कि राम्रो गरी कराउँछ होइन, कस्तो बैराग लाग्छ म त यो करायो भने।
ए हाम्रो त घर झन् घर पारी कति कराउँछ अत्या लागिरह।
यो त उपल्लो चरबाट आएको है बरा थाकेछस्।
नथाक्ने हो। यो त के टिक्रा टिक्री स्याप स्याप लौरो लौरो हामीले हिँड्नु।
होइन होइन, हामी धेरै हिँड्यो भने त्यस्तो दुख्नु र फेरि अहिले गर्मीले के गर्मीमा यस्तो दुख्नु चाहिँ न जाडोमा त कति हिँडिन्थ्यो नि। आमामामा।
बिहान उठ्यो भने त्यस्तै अलस्सै बनाएर निरै मारे लाग्यो।
अँ के छैन है फुल छ। ल हेर यहाँ परेवाको लहर। यस्तो यहाँ आउनु थाहा पाएको भए त मैले दाना लिँदै आउँथेँ कि। कुतुरी कुतुरी कुर्र
मेरो त कति आयो त।
पानी खान आएका हुन् त्यहाँ, आएका हुन्।
पानी तल्लै बराएको यहाँनिर क्या।
तलै हो आमा नि बोरा छ। खास भन्यो भने चामल हाल्दैन हुन्न र के परेवालाई।
ऊ त्यहाँ पनि
ए भगवान्, किन यस्तो गर्मीले नि होला।
कालिज पनि त्यसै हो,
खै ए ऊ अनि
दुईवटा।
घर यस्तो कहाँ कहाँ डुबाउनेलाई यस्तो गरेर बन्द गरेर राखिदियो। कहाँ हुन्छ मेरो यहाँ हरिवती। हे भगवान्,
के ठुलो नि ऊ त्यो जस्तो छ। I love you पठाइदिएको नि यसमा।
अरे किन यस्तो, किन यस्तो फोहोर हराउने।
ठुलै छ त्यसै I love you हुन्छ। केही देख्छ हो फेरि।
I love युमा बसेको, I love you, I love you. चैते दसैँको मेलाको घमघम आज आएको रमाइलो रहेछ। हाम्रो नेपालको सभ्यता व्यवस्था यस्तो छ, हेर्नुहोस् है, यसलाई के भन्नुहुन्छ हजुरहरूले भन्नुहोस्। यो पुरा पुरा के भन्नु छ भन्नु होला सबैजनाले। अब कति भन्नुहुन्छ है, पुरै त त्यही त्यही त छ त दुनियाँ, के भन्नु। उता आलु मिसाउने यसमा साह्रै मिठो हुन्छ। त्यही भइकन यो चिप्लो हुन्छ क्या, चिप्लो चिप्लो हुन्छ, साह्रै मिठो हुन्छ। यो पर्पलो भनिन्छ क्या, पिनालुको हो। अनि यो साह्रै मिठो हुन्छ। अनि यसमा भिटामिन पनि सबै हरियो तरकारीभन्दा यहाँ बढी बढी भिटामिन। आज स्वागत छ हजुरहरूलाई। त्यस्तो घिन लाग्ने बढी लान्छ र। यो चाहिँ यसरी खाने हो कि यसरी। प्रेसर हाई हुनेलाई चाहिँ धेरै भिटामिन भएको भएर ठिकै हुन्छ भन्छन्, तर मनपर्छ कहिले काहीँ खाने। सधैँ खाइन्न, कहिले काहीँ मिठो मिठो हुन्छ।